यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ मनोविद गोपाल ढकाल। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब तपाईँ त मनोविज्ञान साइकोलोजिस्ट हुनुहुन्छ। अहिलेका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदको बैठकमा पटक्कै जानु मन गर्नु भएको छैन, होइन? हिजो मात्रै तपाईँको सभामुखले दुई पटक गएर आग्रह गर्नुभयो, भेट्नुभयो, तर उपयुक्त समयमा आउला भनेर जवाब दिएर फर्काउनु भयो। उहाँको उपयुक्त समय भनेको के हो, कहिले हो, कहिले आउने हो त्यो उपयुक्त समय भन्न खोजेको के हो, खास के छ उहाँको भित्री चाहना सोचाइ के होला? तपाईँ त यो साइकोलोजिस्ट हुनुहुन्छ, होइन? मनोविज्ञानको क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँले बुझेको जानेको तपाईँको ज्ञानले बुझेको चाहिँ के हो सर?
यो एकदमै गम्भीर विषय हो। अब यहाँ शङ्का गर्ने ठाउँहरू पनि प्रशस्त छन्, आशंकाहरू पनि प्रशस्त छन्। बालेनको उदय कहाँबाट भयो त्यो पनि एकदमै गम्भीर विषय भयो। अब यहाँ राजसभाबाट बालेनको उदय भएको होइन रहेछ, किनभने उनी पार्टीप्रति पनि उत्तरदायी छैनन्, पार्टीको बैठकमा पनि जाँदैनन्, पार्टीलाई पनि टेर्दैनन्, उनका आफ्नै सांसदहरूप्रति पनि उनलाई कुनै मतलब छैन, चिन्दा पनि चिन्छन् चिन्दैनन् उनीलाई आफ्नै सांसदहरू, होइन।
हो हो हो, पार्टीले त टेर्दै टेरेको छैन। हो हो
अनि अब समग्र पार्लियामेन्टप्रति त उनी उत्तरदायी छँदै छैनन्।
हो हो,
खोपीको प्रधानमन्त्री हो कि भन्ने पनि शङ्का गर्ने ठाउँ अब प्रशस्त भयो। कुनै शक्तिले होइन टपक्क टिपेर होइन एउटा चाहिँ तपाईँको तालमेल मिलाएर राजसभासँग जोडेर होइन थपक्क टिपेर प्रधानमन्त्री पो बनाइदिया हो कि भन्ने आशंका गर्ने ठाउँहरू चाहिँ बाँकी रह्यो।
हो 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 हो
किनभने यति विरोध गर्दाखेरि पनि उनी आवश्यक नै ठान्दैनन् कि टसमसै गर्दैनन्।
हो, टसमसै गर्दैन।
अब कसैले अराएको छ कि त त्यहाँ नजा, होइन।
हो हो
अब यसले त के गर्छ भन्दा गणतन्त्र, लोकतन्त्र, होइन, यी यावत कुरालाई चाहिँ के गर्छ, कमजोर बनाउँछ।
हो
संविधानमा छ कि प्रधानमन्त्रीलाई छान्ने भनेको त संसदले हो, संसदप्रति उत्तरदायी हुन्छन् प्रधानमन्त्री भन्ने कुरा त स्पष्ट छ।
हो हो हो
अब उनी संसदप्रति उत्तरदायी नभइसकेपछि उनलाई मतलबै छैन।
हो
उनी त तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त होइनन्, जनताले प्रत्यक्ष निर्वाचित गरिदिएको भए ठिकै थियो, होइन, उनी संसदप्रति उत्तरदायी नभए पनि हुन्थ्यो।
हो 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 हो
तर यो व्यवस्थामा त के हुन्छ भन्दाखेरि संसदप्रति उनी एकदमै उत्तरदायी हुनुपर्छ, उनी उत्तरदायी हुन खोजिरहेका छैनन्, होइन।
हो हो
अब कतिले भन्छन् यो रणनीति, राजनीति रणनीति हो भन्छन्, कतिले अब उनकोमा के समस्या छ भन्छन्, होइन।
हो
विभिन्न कोणबाट मान्छेले हेरिरहेका छन्।
हो
तर मलाई लाग्छ यो राजनीति नबुझेर पनि होइन, व्यस्त भएर पनि होइन, व्यस्त भएर एकदमै
हो हो, होइन, यता संसदको बैठक चलिरहेछ, उहाँ लाइभमा हेरिरहेछ भन्ने कुरो पनि त हल्ला त आएको थियो।
हेरिराखेको हुन्छ, बेतिर गइरहेछ, भोज भतेर खान गइरहेछ भन्ने पनि सोसियल मिडियामा राखिरहेछन्।
हो हो,
व्यस्त भएर पनि होइन। अब कतिको उनीहरूको तर्क चाहिँ के हो भन्दा काममा व्यस्त छ बालेन, काम गर्न देऊ भन्छन्, भाषण होइन भन्छन्।
काम गर्न देऊ, भाषण होइन भन्ने उनीहरूको,
अब यो त उनीहरूको चाहिँ एकदमै गलत कुरा हो त्यो, होइन, बचाउने कुरा मात्रै हो।
हो, उहाँहरूको यो बचाउनको लागि प्रयोग गरेको हतियार हो।
एकदमै व्यस्त थिए, नेपालमै थिएनन्, बिरामी थिए भन्ने त्यस्तो बेलामा भन्ने केही पनि छैन।
हो हो
तर जति नै व्यस्त भए पनि संसदप्रति त के हुनुपर्छ, उनी उत्तरदायी हुनैपर्छ।
हो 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 हो
किन संसद छलिरहेछन् भन्दाखेरि अब कि त उनलाई यो व्यवस्था नै मन परेको छैन, होइन, व्यवस्था मन नपर्नु भनेको छुट्टै कुरा हो, तर संविधानलाई त मान्नु पर्यो नि त।
हो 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 हो,
उनले त संविधानलाई पनि मानिरहेका छैनन्, होइन।
होइन, उहाँ त संविधानभन्दा माथि जस्तो देखियो।
संविधानलाई नमान्नु, संसदलाई नमान्नु, अहिलेको सिस्टमलाई नमान्नु, होइन।
हो हो
अब यो त चाहिँ तपाईँको राष्ट्रप्रतिको, होइन, संविधानप्रतिको चाहिँ के हो, घात हो, होइन।
हो हो
भोलि ल ठिक छ, भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए ठिक छ, उनको कुरा होला, तर संसदलाई छल्नु, संसदमा नआउनु भनेको चाहिँ उनको गैर जिम्मेवारी काम नै हो।
हो
यो मैले भने होइन, त्यही हुने सांसदहरूले भनिराखेका छन्, प्रतिपक्ष दलहरूले भनिरहेछन् र भित्रभित्रै सबैले भनिरहेछन्।
हो हो हो
उनकै सांसदले पनि जो बुझ्ने छन्, होइन, राजसभाभित्रका मान्छेले पनि यो चाहिँ गल्ती गर्यो भन्ने कुरा उहाँलाई लागिरहेको छ, इभन सभामुखलाई यो कुरा लागिरहेको छ।
हो
तर के छन्, त्यो पार्टी नै लाचार छ, होइन, रवि लाचार छन्, सभामुख लाचार छन्, टेर्दैनन् बालेन।
हो हो हो
त्यही भएर यो कसको तागतले बालेनले यो व्यवहार गरिरहेका छन्, होइन? आफ्नो स्वविवेकले त पक्कै पनि होइन होला, आफ्नो शक्तिले त यो गरेको होइन होला, राजसभाको शक्तिले पनि यो गरेकै होइन, दुई तिहाईको शक्तिले पनि बालेनले यो गरेकै होइन है।
हो हो, बुझेँ बुझेँ, हो हो
मैले भनेको कुरा बुझ्नुभयो? भन्ने गर्छन् झन्डै दुई तिहाईको चाहिँ सरकार छ होइन, रासोपा शक्तिशाली छ, शक्तिशाली प्रधानमन्त्री हो भन्ने कुरा जुन मान्छेले गरिरहेछन् नि, मलाई लाग्दैन कि रासोपाको तागतले बालेनले यो गरिरहेका छन्।
हो हो हो
किनभने अघि पनि मैले भने रासोपाकै सांसदले यो चाहिरहेका छैनन्, इभन तपाईँको रवि लामिछानेले यो चाहिरहेका छैनन्, सभामुख रासोपाकै सभामुखले पनि चाहिरहेछन् कि बालेन हो 100% त्यसमा त दुई मात्रै छैन नि, नत्र भए त किन जान्थे त सभामुख, किन जान्थे त्यहाँ बोलाउन होइन?
हो। होइन, भित्रभित्रै असन्तुष्ट छन् राजसभाभित्रै भन्ने जस्तो देखियो क्या अहिले त। हो हो हो
सबैले चाहिरहेछन् भनेपछि यो बालेनको चाहना र रासोपाको चाहना एउटै होइन।
हो हो।
त्यही भएर कुनै शक्तिले पो
अनि अब अहिले ठ्याक्क बुझ्दाखेरि के बुझ्यो भन्दाखेरि हिजोको दिनमा बालेन र रवि अथवा बालेन चाहिँ रासपामा मिल्न गएको होइन, मिलाइएको रहेछ, मिलाइएको रहेछ भन्ने देखियो होइन त।
कुनै शक्तिले टपक्क टिपेर, त्यो श्रृङ्खला मिलाएको जस्तो मलाई लाग्छ होइन।
हो हो
यो तपाईँको यो किनभने उनलाई रासोपा भन्ने कुरा नै थाहा थिएन तपाईँको बालेनलाई, बालेनको स्ट्याटस तपाईँलाई थाहा छ नि रासोपालाई भनेको कुरा होइन, त्यहाँ कसरी मिल्न गए?
हो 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 हो
त्यो उनको मिलन त तपाईँको चाहनाको मिलन पनि होइन रहेछ, बाध्यताको मिलन रहेछ अथवा कसैले मिलाइदिएको रहेछ होइन।
हो हो
तपाईँको यसरी बुझ्नुहोस्, श्रीमान श्रीमती छन्, मेल पनि छैन, तर बाध्य भएर त्यो घरमा के गर्नु छ, बस्नु छ के।
हो हो
डिभोर्स पनि भएको छैन, राम्रो सम्बन्ध पनि छैन, तर के गर्नु छ, बस्नु छ।
हो हो।
श्रीमान एकातिर लाग्छ, श्रीमती अर्कोतिर लाग्छ, बस्न चाहिँ सँगै एउटै घरमा छानामुनि बस्छन्, तर बोलचाल छैन।
छैन।
त्यस्तै अवस्थामा रासोपा बालेन र रविको त अवस्था त्यस्तो छ होइन।
हो
अब यो कुरा बाहिर भन्ने अवस्था पनि छैन, कसरी भनौँ, झन्डै दुई तिहाईको छ होइन।
हो।
त्यस्तो अवस्थामा रासोपा पनि पुगेको छ। र मेरो निष्कर्ष चाहिँ के हो भन्दाखेरि यो नियोजित हो, कुनै शक्तिले खेलिराखेको छ यो सिस्टमलाई चाहिँ के गर्न, असफल बनाउन।
होइन, धेरैले भनेका छन् तपाईँको पश्चिमाको कम्फर्टेबलै हुन्छ बालेन भनेर विश्लेषकहरूले भनिरहेका पनि छन् क्या।
एकदमै हो, एकदमै भनिराखेका छन् हो। त्यही भएर तपाईँको मलाई त भन्नेले भने पनि तर रासोपाको बालेन होइनन् कि, रासोपाको प्रतिनिधि जनप्रतिनिधि बालेन होइनन्, किनभने बालेन होइनन्, त्यो जबरजस्तीको बाध्यताको मिलन मात्रै हो होइन।
त्यो चाहिँ आज छर्लङ्गै भयो, राजसभा पार्टीको बालेन होइन, बनाइएको मात्रै हो। उनको भित्री तन मन इच्छा चाहना राजसभातिर छैन।
अथवा एकदमै
उनी आज त्यही भएर पार्टी सभापतिलाई पनि गन्दैन होइन,
प्रति पनि गन्दैनन्, बैठकमै जाँदैनन्, सांसदै चिन्दैन होला राजसभाको, संसदप्रति उत्तरदायी छैनन्।
चिन्दैनन्। होइन, अहिले त तपाईँको कता कता हल्ला आइराखेको छ, तपाईँको मन्त्रीले जवाब दिनै नपर्ने होइन, सचिवले दिए हुने तरिकाले चाहिँ अब एउटा त्यस्तो खालको बनाउँदैछ भन्ने कुरो पनि हल्ला चाहिँ आएको थियो।
हो
त्यो अब हो होइन होइन?
ठिक छ। अब त्यसले पनि त कमजोर त बनाउँछ नि त, फलानाको बिहामा अरूलाई नै के पठाए जस्तो भन्ने पनि आइरहेछ। संसदप्रति पहिलो मुख्य जिम्मे उत्तरदायित्व भनेको चाहिँ कस्तो को हुन्छ? प्रधानमन्त्री हुन्छ के।
हो हो
भोलि नियमावली जे बनाए पनि त्यो संविधान सम्मत चाहिँ हुँदैन। संविधानले के भनेको छ? संसदप्रति पूर्ण उत्तरदायी चाहिँ को हुन्छ? प्रधानमन्त्री हुन्छ भनेको छ नि त।
हो हो
अब प्रधानमन्त्रीले हली गोठाला चाहिँ पठाएर हुन्छ? हुँदैन नि त। त्यो त मानमर्दन हो नि त, संसदप्रतिको मानमर्दन हो, संविधानप्रतिको मानमर्दन हो। अब यसले चाहिँ हाम्रो यो सिस्टमलाई, हाम्रो प्रणालीलाई चाहिँ के गर्न खोजिरहेछ? कमजोर बनाउन खोजिरहेको छ।
खोजिरहेछ।
कि राजा पथमा हिँडिरहेछन् कि बालेन? किन आउने म?
तपाईँलाई के लाग्छ, बालेनको झुकाव चाहिँ राजावादीतिर राज संस्थातिर छ हो?
खै अबसम्म त्यो पनि खुलेको त छैन, खुलेको त छैन।
छैन, खुलेको छैन, तर पूर्वानुमान केही लाउन सकिन्छ त्यस्तो केही छ?
हो, अब गणतन्त्रप्रति उनलाई विश्वास छैन, लोकतन्त्रप्रति विश्वास छैन भने चाहिँ बाँकी के हो त भने अनुमान हो। गणतन्त्रप्रति अहिलेको उहाँलाई विश्वास छैन, अहिलेको संविधानप्रति विश्वास छैन, संसदप्रति उनी उत्तरदायी हुँदैनन् भने को प्रति उत्तरदायी हुन्छन् त भन्दाखेरि राजाप्रति, राज संस्थाप्रति पनि हुनसक्छ अथवा राणाप्रति पनि हुनसक्छ।
राज संस्थातिर हो कि भन्ने।
किन राज संस्था मात्रै भन्नुहोस्, राणा प्रवृत्ति पनि हुनसक्छ होइन, जङ्गबहादुर प्रवृत्ति हुनसक्छ। यो अझ चाहिँ राज संस्थाभन्दा अझ एक स्टेप पुगेर राणा चाहिँ तपाईँको शैलीमा, जङ्गबहादुर शैलीमा चाहिँ उदाउन खोजेको पनि हुनसक्छ।
ए
निरङ्कुश शैलीमा चाहिँ उदाउन पनि खोजेको हुन्छ होइन। संसदप्रति उत्तरदायी हुँदैन भने त त्यो निरङ्कुशता नै हो नि त। हिजो राजा महाराज चाहिँ तपाईँको संसदप्रति उत्तरदायी हुँदैन थिए, त्योभन्दा माथि हुन्थे।
तपाईँको विचारमा के लाग्छ, बालेनले के सोध्छ होला, के सोचिरहेको होला, उनको मनोविज्ञान के होला?
अब दुईवटा कुरा हुन्छ, अघि पनि मैले भने कि त उनको हातमा केही पनि छैन, बालेनको हातमा, उनी चाहेर पनि आउन चाहेर पनि सक्दैनन् होइन, उनले चाहेर पनि सक्दैनन्।
ए ऊ गोटी बनिराखेका छन् होइन? त्यसको लागि पनि त उनी कुनै ट्र्यापमा परेको हुनु पऱ्यो नि त होइन?
त्यही त भनिरहेको छु त म।
उनलाई कुनै बाध्यता बनाइएको हुनसक्छ, जस्तै कुनै शक्तिले, अमुक शक्तिले उनलाई खेलाउनुको निम्ति पनि उनलाई एउटा ट्र्यापमा पार्नु पऱ्यो।
हो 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 हो
ट्र्यापमा पार्नुको निम्ति उनको कुनै गल्ती कमी कमजोरी भेटाउनु पऱ्यो होइन?
हो हो
उनले कहीँ कतै गल्ती कमी कमजोरी गरेको छ भने अनि त्यो ऊ ट्र्यापमा पऱ्यो, मैले भनेको खुरुक्क मान होइन भने त्यो यस्तो गरिदिन्छु भन्ने उसले धम्कीको सामना गर्नुपर्ने हुन्छ, त्यो पनि छैन होला।
हो हुनसक्छ। तपाईँको जेनजी आन्दोलनका कुराहरू छन् त्यहाँ, त्यो कुरा पनि जोडेर आउन सक्छ यहाँ होइन, एउटा त्यो पनि हो। दोस्रो कुरो चाहिँ कसैले चाहिँ तपाईँलाई टपक्क टिपेर ल्याइदिएको छ भने त उसले जे भन्यो त्यही मान्नु पऱ्यो नि त।
ए हो हो हो, यसमेन नुनको सोझो
तपाईँले गल्ती केही नै नगरेको छैन, तपाईँलाई के गरेको छ कसैले एसमेन बनाएको छ हो, टिपेर मेरो प्रतिनिधि बनाएर चाहिँ पठाएको छ होइन, हाम्रो प्रतिनिधि त होस्, तैँले जे जे हामीले जे जे भन्छौँ त्यही त्यही गर, गरिनस् भने त बर्खास्त हुन्छस् भनेर कसैले चाहिँ पठाएको छ भने त उसले त आफ्नो विवेकले त ऊ चल्दैन नि त।
हो। हो हो,
हो, दुई तिनवटा कुराहरू छन् यहाँ। एउटा चाहिँ कसैले उहाँलाई प्रयोग गरेको छ, एसमेन बनाएको छ, राखेको छ, उनी चाहेर पनि बोल्न सक्दैनन्, किनभने उनको चाहना होइन, उनको स्वविवेक त्यहाँ चल्दैन, उनको मर्जी चल्दैन, एउटा आधार त्यो हो।
हो, सक्दैनन्। हो,
बुझ्नुभयो नि मैले भने।
हजुर हजुर हजुर,
बालेन उत्तरदायी नहुनुको पछाडि, नआउनुको पछाडिको पहिलो कारण के हुनसक्छ?
हजुर,
उनले अरूले जे भन्यो त्यही अनुसार के गर्नुपर्छ, चल्नुपर्छ होइन।
चल्नुपर्छ।
उनी रासोपा अनुसार चलेका होइनन्, पार्टी अनुसार चलेका होइनन् भन्ने कुरा त देखिगयो।
हो, होइन,
किनभने पार्टीको सबैको चाहना, राजसभाभित्रकै सांसदहरूको चाहना, सबै सभामुखकै चाहना आइदिए हुन्थ्यो भन्ने हो, विपक्षको मात्रै होइन।
हो हो हो
त्यही भएर राजसभा अनुसार चलेका होइन रहेछन् उनी, संविधान अनुसार पनि चलेका छैनन्, नियमावली अनुसार पनि चलेका छैनन्, विपक्षीको माग अनुसार पनि उनी चलेका छैनन् भने कसको चाहना अनुसार चलिरहेका छन् त भन्दा एक नम्बरमा अघि पनि मैले भने उनी कोही शक्तिको चाहना अनुसार चलेका छन्, उनी बाध्य छन् होइन, उनको त्यहाँ केही पनि चल्दैन एक नम्बरमा।
हो, छैन, हो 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 हो, अमुक शक्ति, हो हो,
यदि होइन बाहिरी शक्ति होइन, बाहिरी शक्तिको चाहना अनुसारले त्यस्तो गरेको होइन, उनलाई रोकेको होइन भनेको भने चाहिँ के हुनसक्छ भन्दाखेरि रासोपाले पनि रोकेको होइन, अघि पनि मैले भने रासोपाले पनि रोकेको होइन, उनलाई आफ्नो घमण्ड र इगोले के गर्यो, रोक्यो होइन, उनको महत्वाकांक्षाले रोक्यो होइन, उनको उन्मादले रोक्यो
हो हो हो, रोक्यो, हो हो, रोक्यो।
होइन, अथवा उनको चाहिँ संविधान होइन, तपाईँको प्रणाली, नियमावली, यो लोकतन्त्र भनेको के हो, संसदीय प्रणाली भनेको के हो होइन, प्रधानमन्त्री कोप्रति उत्तरदायी हुन्छ भन्ने कुरा ज्ञान नभएर, त्यो चेतना नभएर, विवेक नभएर रोकियो।
हो, भनेपछि यहाँनिर ठ्याक्कै दुईवटा कुरा देखियो है, दुईवटा होइन, पत्ता लागेको त दुईवटा कुरो।
बुझ्नुभयो नि? अझै पनि बाँकी छ, अझै पनि बाँकी छ, अझ अरू बाँकी पनि छ, अरू पनि छ।
ए
ज्ञान नभएर रोक्यो, चेतना नभएर रोक्यो होइन, अथवा तपाईँको उन्मादले रोक्यो भन्ने कुरा हो। अब तेस्रो चाहिँ अरू आम व्यक्तिले चाहिँ के लगाउँछन् भन्दाखेरि उनको क्यारेक्टरले रोक्यो। जसरी चाहिँ तपाईँको ऱ्यापरबाट उदाए होइन, जसरी उनको ब्याकग्राउन्ड जे थियो, उनको शैली जे थियो, त्यो कुराले गर्दाखेरि तल तल भनौँ न, तल तलका कुराहरू गर्छन्, तल तल यी यावत कुराले चाहिँ के गर्यो, रोक्यो भन्ने हो।
अनि क्यारेक्टर र दम्ब त झन्झनै उस्तै उस्तै भयो।
र चौथो चाहिँ यो व्यवस्था नै उनी मान्दैनन्, उनी कार्यकारी चाहिँ के खोजिरहेछन्, प्रधानमन्त्री खोजिरहेका छन्। अब होइन, उनको असन्तुष्टि त तपाईँको अस्ति हिजो चाहिँ तपाईँको राष्ट्रपतिले त्यो पढ्दाखेरि सम्बोधन गर्दाखेरि हिँडे, उनको गुनासो चाहिँ तपाईँको राष्ट्रपतिसँग मात्रै होइन रहेछ नि त, राष्ट्रपति मात्रै मन नपरेर हिँडेको होइन रहेछ, संसदै उनलाई मन नपरेको रहेछ।
हो,
नत्र भए त अरू बेला त आउनु पर्थ्यो नि त, यदि राष्ट्रपति नै उनलाई मन नपरेर बिचैमा हिँडेको भए त के हुन्थ्यो, पछि आउनु पर्थ्यो।
नपरेको हुन्थ्यो भने।
भनेपछि उनलाई त राष्ट्रपति मात्रै मन नपरेको होइन रहेछ, आफ्नै सांसद पनि मन नपरेको रहेछ, सभामुख मन नपरेको रहेछ, होइन, यो पार्लियामेन्ट सिस्टम नै मन नपरेको रहेछ, यो व्यवस्था नै मन नपरेको रहेछ, संविधान नै मन नपरेको रहेछ, अहिलेको लोकतन्त्र गणतन्त्र नै मन नपरेको रहेछ, सङ्घीयता नै मन नपरेको रहेछ, केही नै मन नपरेको रहेछ भन्ने कुरा पनि देखियो।
हो। देखियो।
र अर्को चाहिँ यो व्यवस्थाभन्दा म माथि हुनुपर्छ अब, होइन, म कसैलाई टेर्दिनँ, म राजा महाराज शैलीमा चाहिँ के गर्छु, शासन चलाउँछु, म कसैप्रति उत्तरदायी हुन्न भन्ने अहमताले पनि के हुनसक्छ, रोकेको हुनसक्छ। र यीमध्ये चाहिँ मलाई पहिलो शङ्का चाहिँ बढी सत्य लाग्छ।
पहिलो चाहिँ अमुक शक्ति।
पहिलो चाहिँ अमुक शक्ति चाहिँ बढी चाहिँ मलाई त्यो लाग्छ। नत्र भए यतिको मान्छेले चाहिँ प्रणाली पनि चेन्ज गरौँला, व्यवस्था पनि चेन्ज गरौँला, तर अहिले त मैले संविधानलाई मान्नुपर्छ है, बिस्तारै चेन्ज गर्दै जाउँला भन्ने चाहिँ विवेक आउँथ्यो यदि बाहिरी शक्ति हुँदैन थियो भने।
हो हो।
र पहिलो मलाई शङ्का चाहिँ त्यही लाग्छ।
तर अब यस्तो हो भने होइन, उनी जवाबदेखि चाहिँ किन भागेको होला, प्रश्नदेखि चाहिँ किन भागेको होला, जवाब दिन किन तयार नभएको होला भन्ने पनि छ नि त सर।
त्यही त मैले भने, उनी त्यहाँ उभिएर
प्रश्नको त जवाब त दिनु पर्थ्यो नि।
बोल्न नसकेर होइन, अरूले नै लेखिदिन्थे, पढ्दै पनि पुग्थ्यो नि त।
पुग्थ्यो पुग्थ्यो, हो हो हो, छैन,
के थियो र गाह्रो? एक घन्टै बोल्नुपर्छ भन्ने पनि छैन। केपी शर्मा ओली अन्य अन्य एक एक घन्टा 2 घन्टा बोल्थे, एकै घन्टा बोल्नुपर्छ पनि छैन, 5 मिनट पनि बोले हुन्छ, अरूले लेखेको पढ्दै हुन्छ, होइन?
हो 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 हो
गाह्रो त केही छैन र केही छ र त्यहाँ?
हो
त्यो आफ्नो विचार राख्ने होइन नि त।
हो
त्यता चाहिँ तपाईँको सल्लाहकार होलान्, सचिव होलान्, अरूले चाहिँ तयार गरिदिन्छन् क्या, ड्राफ्ट गरिदिन्छन्, त्यही आएर पढ्ने हो।
हो हो हो
त्यति पढ्न बालेनलाई गाह्रो छैन।
हो हो
अनि कतिलाई लाग्छ अब यस्तो, म एज अ साइकोलोजिस्ट भएकोले चाहिँ सोसियल एन्जाइटी पो छ कि, त्यो कारणले गर्दा मान्छे फेस गर्न सक्दैन भन्ने हुन्छ।
ए अँ हो हो
त्यो पनि होइन, उनी ऱ्यापर हुन्, मजाले रमाउन सक्ने मान्छे हुन्, नाच्न सक्ने हुन्, सोसियल एन्जाइटी पनि उनलाई होइन।
हो हो
कतिले भन्छन् होइन यो मान्छे चाहिँ अलिकति खानेकुरामा लागेको छ, त्यो कारणले गर्दा पो यस्तो भएको हो कि भन्छन्, त्यो पनि होइन, होइन? अनि समस्या त केही पनि छैन यहाँ, कि नटेरेको हुनुपर्छ, यो व्यवस्था नै मान्दिनँ भन्ने को हुनुपर्छ, म नै ठुलो हुँ, अब जङ्गबहादुरको उदय भयो भनेको हुनुपर्छ कि चाहिँ अघि मैले सुरुमै भने, कुनै न कुनै शक्तिले उठ भन्दा उठ, बस भन्दा बस, बोल भन्दा बोल, नबोल भन्दा नबोल।
होइन, अब उनी प्रधानमन्त्री बन्नुभन्दा अगाडि महानगरको मेयर हुनुहुन्थ्यो होइन, मेयर पद जितेदेखि नै बोल्न छोड्नु भएको हो त होइन।
हो हो
मेयर पदमा अथवा मेयरको पदको लागि उहाँ चुनावमा भाग लिँदै गर्दाखेरि इन्टरभ्यू दिनुभएको थियो, दुई चारवटामा देखिन्छ आज पनि होइन, काहीँ काहीँ सार्वजनिक कार्यक्रममा बोल्नुभयो। तर त्यस पछाडि मेयर पद जितिसके पछाडि अकाल झुकल एक दुई ठाउँ देखियो होइन, स्टेजमा कृष्ण दाई कृष्ण दाई भन्दै गरेको आवाजहरू होइन, त्योसम्म त सुनियो। त्यसभन्दा पछाडि चाहिँ सार्वजनिक कार्यक्रममा बिरलै देखिने होइन, प्रश्नको उत्तर त दिँदै नदिने।
अब बोल्न जान्दैनन् भन्ने हो भने चाहिँ तपाईँले भने जस्तै मेयर जित्नुभन्दा अगाडि नेपालका लगभग सबै टेलिभिजनहरूमा उहाँको इन्टरभ्यू आएको छ, मजाले बोलेका छन्, छ नि, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ।
हो हो छ हो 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 हो
उनी प्रश्नसँग डराउने, फेस गर्नै नसक्ने मान्छे, बोल्नै नसक्ने मान्छे, एन्जाइटी भएको मान्छे हुँदै होइनन्, सक्छन् मजाले, होइन?
हो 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 हो
उनलाई तपाईँको तर्क पनि राम्रोसँग आउँछ, डिफेन्स पनि राम्रोसँग गर्न सक्छन्, राम्रो बौद्धिकता भएका मान्छे हुन्, पढेका मान्छे हुन्, त्यो समस्या छैन।
हो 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 हो
तर के पनि हुनसक्छ, उनको मनोविज्ञानले के पनि काम गरेको हुनसक्छ भन्दाखेरि सबै कुरा थाहा छ, तर मेरो शैली चाहिँ के हुनुपर्छ भने राजा महाराजको हुनुपर्छ है।
हो
राजा महाराज पनि के गर्थे, बोल्दैन थिए जनतासँग, जनतासँग गए पनि उनले ज्ञानेन्द्रलाई देखे होलान्, ज्ञानेन्द्र पनि जनतासँग गए, जनतासँगका कुरा सुने, तर टाउको मात्रै हलाए नि।
हो हो होइन, तपाईँको त्यो चाहिँ चुनाव प्रचार प्रसारको शैली हेर्दा पनि देखिन्छ, किनभने चुनाव प्रचार प्रसारमा जाँदा पनि गाडीबाट नझरिकन गाडी माथिबाट हात हल्लाएर हिँड्नुभयो, बोल्दै नबोली होइन, हात हल्लाएको भरमा फेरि भोट फेरि त्यही तिनै जनताले दिए जसले चाहिँ हात हल्लाएको भरमा भोट दिएको हो नि।
हो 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 एकदमै बुझेँ बुझेँ।
बालेनको एजेन्डा के हो, भिजन के हो होइन, के के छ केही सोध्नु छैन।
अ अ अ अ ओ ओ
न बालेनले मेरो भिजन यो छ यो भनेर न बताएको छ जनतालाई होइन, न जनताले तिम्रो भिजन के हो त्यस बनाउने भनेर सोधेको छ।
ओ एकदमै एकदमै हो। सो केही पनि को भरमा चुनाव जिते हो, उनले कहीँ पनि आफूलाई पनि भोट मागेनन्, कसैलाई पनि मागेनन्, होइन?
अब हात हल्लाको भरमा चुनाव जितेको
उनले त्यो शैली अपनाए। अब सधैँभरि यही शैली मात्रै मनपर्छ भन्ने पनि होइन। त्यो राजा महाराजहरूको यो चाहिँ तपाईँको 107 वर्ष यो कतिको चाहिँ तपाईँको सत्ता किन गयो भन्दाखेरि जनतासँग टाढिएर नै हो, जनतासँग नजिक नभएर नै हो, जनताका कुरा नसुनेरै हो। त्यो शैली सधैँ राजा महाराजको शैली सधैँ काम लाग्दैन।
हो हो
खोपीको देउता जस्तो होइन, यो त कार्यकारी के हो, पद हो।
पद हो,
त्यहाँ त जनतासँग सधैँ के हुनुपर्छ, घुल टच हुनुपर्छ।
टच हुनु पर्यो। हो
र हिजो चाहिँ तपाईँको महानगरपालिका चलाए जस्तो शैलीले आज नहुन सक्छ, होइन?
हो
जनतासँग भेटघाट गर्नु पर्यो भन्दैमा चाहिँ तपाईँको लिफ्ट नै अर्को राखिदिने, होइन?
हो
भेटघाटै नगर्ने, एउटा बन्द कोठामा बसेर चाहिँ तपाईँको के गर्ने, डिसिजन गर्ने, अनि ड्याङ ड्याङ हानिदिने, होइन? त्यो कुराले मात्रै नहुन सक्छ।
हो
के हो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि राम्रै काम गरे पनि के गर्नुपर्छ, जनतासँग नजिक हुनुपर्छ, जनताका कुराहरू सुन्नुपर्छ। धेरै महिलाले भन्छन् मेरो श्रीमानले त माया गर्छ, सबै थोक गर्छ, भनेको पनि पुर्याउँछ, के पनि छैन, अभाव के पनि दिएको गरेको छैन, तर I love you भन्दैन भन्छन्। सुन्नुभएको छ?
हो
I love you भनिदिए, होइन, म तिमीलाई माया गर्दै भनिदिए त अझै हुन्थ्यो भन्छन् के।
हुन्थ्यो।
सुन्नुभएको छ नि त यो कुरा हो।
हो हो
त्यो भएर जनताको चाहना पनि के हो भन्दाखेरि सबै पुरा गरेर मात्रै पनि हुँदैन के। के हुनु पर्यो, जनतासँग नजिक हुनु पर्यो, जनतासँग कुराकानी गर्नु पर्यो, होइन? अनि डिसिजन गर्दाखेरि पनि अझ राम्रो त के हो भन्दा लोकतन्त्रमा राम्रै कुरा गरेको पनि जनतासँग सोधेर गरेको राम्रो, होइन?
हो हो
ल बालेनले राम्रै गरिराखेका छन् अरे, तर त्यो ती संसद भनेको सांसद भनेको त जनताकै प्रतिनिधि हुन्, उनले राम्रै गरिराखेका छन्, राम्रै काम गरिराखेका छन् भने पनि एकचोटि आएर के गर्नु पर्यो, यो काम कस्तो छ, मैले यस्तो गरिराखेको छु, होइन, तपाईँको यसमा चित्त बुझाइ छ कि छैन, तपाईँहरूको राय के हो, होइन, तपाईँको जिज्ञासा के हो, यसमा तपाईँको भनाइ के हो, तपाईँको के हुन्छ अरे भन्दा एउटा लोकतान्त्रिक लिडरले तपाईँले सुन्नुहोस्, पढ्नुहोस्, एउटा लोकतन्त्रप्रति विश्वास गर्ने, होइन, एउटा राम्रो लिडरको पहिलो गुण भनेकै के हो, सुन्ने हो, राय माग्ने हो।
हो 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 होइन अस्ति तपाईँको
जनताको राय अनुसार, सांसदहरूको राय अनुसार, होइन, कुरा सुनेर अगाडि बढ्यो भने चाहिँ त्यो के हो, एउटा असल नेता हो। तर त्यो गुण त बालेनमा देखिएन। तपाईँ पल्टाएर हेर्नुहोस्, एउटा असल नेतामा हुनुपर्ने, एउटा असल राजनीतिज्ञमा हुने गुणहरू के के हुन् भनेर अहिले चाहिँ तपाईँ च्याट जिपिटीमा चाहिँ तपाईँको सर्च गरेर हेर्नुभयो भने के हुन्छ, सुन्ने क्षमता हुनु पर्यो, नजिक हुनु पर्यो र निर्णयमा कसलाई सहभागी गराउनु पर्यो।
हो हो हो
राम्रै काम गरेको छ भने पनि निर्णयमा चाहिँ के गर्नु पर्यो, जनतालाई, सांसदलाई चाहिँ के गर्नु पर्यो, सहभागी गराउनु पर्यो। अब यो कुरा त देखिएन, यो कुरा त देखिएन।
हो हो
त्यो भएको कारणले गर्दाखेरि गुणको हिसाबले बालेन शाह असल लिडर होइनन्।
होइन। ओके, अब अहिले प्रतिपक्षहरू एक प्रकारले असन्तुष्ट देखिँदै हिजो अस्तिसम्म प्रतिपक्षको विरासत चाहिँ अथवा असली प्रतिपक्ष चाहिँ हर्क साम्पाङको पार्टी देखिरहेको थियो। हिजोदेखि तपाईँको अन्य पार्टीले पनि साथ दिएको अवस्था छ। यति बेला चाहिँ बिस्तारै बिस्तारै सत्ता पक्षकै सांसदहरूको पनि असन्तुष्टिको स्वरहरू सुन्न थालेको छ। अब यस्तै यही बालेनले यही नियत राखिराख्यो भने, यही चाहिँ नि बानी व्यवहार राखेर सच्याएन भने, सचिएन भने रासोपा पार्टीभित्रै पनि असन्तुष्टि चाहिँ नि छताछुल्लो हुन बेर छैन। यदि त्यस्तो अवस्था आयो भने बालेनलाई हटाउन सक्छ प्रधानमन्त्री पदबाट?
2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न मिल्दैन। अनि बालेनले विश्वासको मत पनि लिएन, लिनु परेन, लिनु पर्यो त संसदमा, हटाउन मिल्दैन, अविश्वासको प्रस्ताव पनि लान मिल्दैन कि महाअभियोग लगाउनु पर्यो, होइन।
ए प्रधानमन्त्री भएको 2 वर्षसम्म चाहिँ ए
अब 2 वर्षसम्म चाहिँ सम्भव छैन, होइन।
ए बिचमा महाभियोग लाग्यो भने चाहिँ पाइयो।
कानुन पाइयो, 2/3ले पाइयो, होइन, अनि
फेरि महाअभियोग लाउने आधारहरू पनि त हुनु पर्यो होला।
हुनु पर्यो। अनि अब अरू प्रतिपक्षले त सक्दा पनि सक्दैन, विपक्षले त सक्दा पनि सक्दैन, सत्ता पक्ष पनि त्यसमा चाहिँ हुनु पर्यो।
हो, सत्ता पक्षले लानु पर्यो।
त्यो हुने बित्तिकै आफ्नै चाहिँ तपाईँको प्रधानमन्त्रीलाई महाभियोग लगाउनु भने त पार्टी फुट्नु नै हो, त्यो पार्टी फुटिनै हो, होइन?
तर आजकै मितिमा ठ्याक्कै गोप्य मतदान गरेर बालेन्द्र शाह प्रधानमन्त्रीको लागि उपयुक्त अनुपयुक्त भनेर भोटिङ गर्ने हो भने होइन, यस भइरहेका सांसद मध्येबाट गोप्य मतदान गऱ्यो भने
एकदमै अनुपयुक्त, एकदमै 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 एकदम एकदम एकदमै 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 धेरै सर्लक्क तपाईँको प्रतिपक्षले त विरोध नै गरिसकिरहेको छ, त्यो प्रतिपक्षको पनि जाँदैन, होइन?
धेरै चाहिँ नि बालेनको विपक्षमा जान सक्छ है। हो, सत्ता पक्ष पनि
सत्ता पक्षको पनि धेरै भित्रभित्रै के छन्, गुम्सेका छन् एकदमै।
हो।
अब के गर्ने, होइन, लाजमर्दो अवस्था भयो क्या। आफ्नै चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा आफ्नै परिवारको सदस्यले गल्ती गरिदिन्छ, उसको गल्ती ढाकछोप गरिदिनु कि सत्य बोल्नु, के गर्नु, ठुलो धर्म सङ्कट, ठुलो लाजमर्दो अवस्थामा, मुख नदेखाउने अवस्थामा चाहिँ के पुगेको छ अहिले, राजसभा पुगेको छ है।
पुगेको छ होइन।
यस्तो छ
के अरे राजसभालाई पनि अहिले नखाउँ भने दिनभरिका शिकार, खाउँ भने कान्छाबाको अनुहार भन्ने उखान लागु भएको छ होइन त अहिले।
ल, चरितार्थ भएको छ, होइन? अब यो
अब बालेनको विपक्षमा बोल्नु आफ्नै पार्टीको पक्षमा बोलौँ होइन, उहाँको अब हाउभाउ व्यवहार होइन सही देखिँदैन भन्ने लागेको होला सायद।
पार्टीको मान्छे ओहो एकदमै एकदम एकदमै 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 यो कुरा एकदमै सबैलाई थाहा छ, स्पष्ट छ।
ए
तर अब यो अवस्था चल्यो भने चाहिँ तपाईँको यो पनि लामो समयसम्म होइन जान्छ जस्तो मलाई लाग्दैन।
ए पार्टी फुट्न पनि सक्छ,
यही तरिका हो भने चाहिँ पार्टी पनि फुट्छ यथाशीघ्र।
तर पार्टी फुट्यो भने त बिचमा विश्वासको मत लिनु पर्ला है होइन,
पार्टी फुट्यो भने त अब विश्वासको मत त चाहियो नि, त्यो पर्खिनु परेन, पर्खिनु परेन, पर्खिनु परेन, 2 वर्ष पर्खिनु पर्ने।
2 वर्ष पर्खिनु परेन। परेन। पार्टी फुट्ने सम्भावना चाहिँ के देख्नु भएको छ त?
अब यहाँ त एकदम भन्न सक्ने अवस्था नै छैन, भन्न सक्ने अवस्था नै छैन, गाह्रो छ, संसद चलेको छैन अब, होइन?
ए हो हो
अब तपाईँ अघि भन्दै भन्थ्यो हिजै हर्क साम्पाङले मात्रै के गरे, विरोध गर्दै थिए, होइन? अरूले आँट गरेनन् के, यथार्थमा भन्दा अरू दलहरूले के गरेनन्, आँट गरेनन्, किनभने उनीहरू पनि लज्जित थिए नि त, निरीह पनि थिए, लज्जित पनि थिए, के भन्ने, होइन?
निरीह बसेर बसे।
अब चाहिँ अहिलेको चुनावको परिणामलाई लिएर पनि उनीहरूमा अझै पनि आघात थियो, होइन? मुख देखाउने अवस्था थिएन, लज्जाको बोध थियो, होइन? हिजो हामीले यत्रो सत्तामा पुग्यौँ, हामी चाहिँ त्यतिखेर बहुमतमा थियौँ, केही पनि गर्न सकेनौँ, अहिले खुम्चेर यो अवस्थामा आएको, कसरी पनि विरोध गरौँ भनेर लज्जित पनि थिए। तर हर्क साम्पाङले एकदमै खुल्लासँग, एकदमै निर्धक्कसँग, कन्फिडेन्ससँग के गरे, विरोध जनाए, बाटो खोलिदिए, होइन?
हो
अब त्यस पछाडि अरू दलहरू आए। अब यस्तै हो भने त यो संसद पनि यसरी त चल्दैन, यसरी त सधैँ चल्दैन।
हो
त्यही भएर पहिलेको जति समय, होइन, योभन्दा अगाडि जति समय झन् 3 वर्ष चल्यो, त्यो 3 वर्ष पनि जान्छ जाँदैन भन्ने चाहिँ शङ्का मलाई लागेको, शङ्का छ, 3 वर्ष पनि नजाला।
शङ्का छ। अब संसदमा श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले गरिरहेका जो क्रियाकलापहरू छन्, उहाँले एक प्रकारले अवरोध गरिरहनु भएको छ, प्रधानमन्त्री जसैमा आउनैपर्छ, जवाब दिनैपर्छ, जवाबदेहिता हुनुपर्छ भनेर भनिरहनु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
यो त एकदम जायज कुरा हो नि, यसमा त दुई मतै छैन नि।
ए तर सभामुखले त अमर्यादित भन्नुभयो,
कसरी अमर्यादित?
खै त्यसै भन्नुभएको थियो।
सांसदप्रति, संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ, उसले सोधेका प्रश्नको जवाब दिनुपर्छ, त्यहाँ आउनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा त लेखा छ त, संविधानमै छ।
हो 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 हो
नियमावली जे भए पनि नियमावलीमा होला एक एक महिनामा चाहिँ सम्बोधन गर्ने, 15-15 दिनमा आएर जवाब दिने, जे जे त्यो फरक कुरा हो। तर संविधानले चाहिँ के भन्छ भन्दा जवाबदेही हुनुपर्छ भन्ने छ के।
हो
अब उनले संविधानलाई मान्दैनन् भने
हो
यहाँ अमर्यादित क्रियाकलाप चाहिँ हर्क साम्पाङले गरिरहेछन् कि प्रधानमन्त्रीले गरिरहेछन् भन्ने कुरा त छुट्याउन सक्नु पऱ्यो नि।
हो
मर्यादाको कुरा के हो?
हो
संसदमा आएर जवाब दिनु, संसदप्रति उत्तरदायी हुनु भन्ने कुरा चाहिँ जुन संविधानमा छ त्यो कुरा पालना जसले गर्दैन, होइन, अनि यो कुराको पालना गर भनेर कसैले भन्छ त्यो अमर्यादित कि यो संविधानलाई जोगाउने काम हो, यो व्यवस्थालाई जोगाउने काम हो।
होइन, अब हिजोको दिनमा त रासपाकै माननीयहरूले होइन कपडा खोलेका थिए सदनभित्रै, सदन चलिरहँदाखेरि, अनि बेल घेराउ गर्ने, अनि निलो के स्केप के घाँटीमा के के बाँधेर होइन के के किताब पढ्ने दुनियाँ त गर्नुभएको थियो त उहाँहरूले। आज हर्क साम्पाङले पर्चा देखाउँदा चाहिँ अमर्यादित हुने होइन।
त्यो त एकदमै शिष्ट हो, एकदमै शिष्ट भन्ने कुरा हो होइन।
हिजो हो
कतिलाई नबुझेको हुनसक्छ।
हो
उनीहरूले चाहिँ रत्न पार्कसँग जोडे, रत्न पार्कमा त्यो गर्नु पनि के हो, सभ्य तरिका हो त्यो आन्दोलनको होइन।
हो हो
अब त्यो चाहिँ सामान्य रूपमा लिए, यो त रत्न के अरे तपाईँको माइतीघर मण्डलामा गर्ने क्रियाकलाप हो, यहाँ गर्ने होइन भने के बुझेनन् के, बुझ्नु पनि त पर्यो नि।
हो हो
त्यो पनि त एकदमै भद्र, एकदमै जेन्युन, इमान्दार होइन, शान्तिपूर्ण चाहिँ के हो, विरोध हो त्यो।
विरोध शैली एकदम। हजुर। अब जस्तै अहिले नेपालमा जसरी जेनजी आन्दोलन भयो, त्यसै गरी भारतमा पनि अहिले कक्रोच जनता पार्टी भन्ने पनि लेखै सामाजिक संस्थामा तहल्का मचाइरहेको छ अरे भन्छन्, के हो यो खासमा?
अब यहाँ अर्को कक्रोच पार्टी जन्मिन्छ नेपालमा पनि।
ए
कतिले त सङ्गठित हुन थाले, अघि पनि मैले हेरेको थिएँ एकजनाले, अब कसले सुरु गरेर थाहा थिएन, नेपाल कक्रोच पार्टी भन्ने चाहिँ
ए नेपालमा पनि? ए
विज्ञप्ति नै थियो होइन। अर्को खरानी पार्टी त हिजो नै गठन भइसक्यो, तपाईँ आइसक्यो खरानी।
ए खरानी पार्टी भइसक्यो? खराने खराने ग्याङ खराने ग्याङ भन्थ्यो।
हो, यो भनेको चाहिँ के हो भन्दा यो आवाज त पहिले नै उठ्यो, विद्रोह त यो विद्रोह हो नि, खरानी ग्याङ खरानी ग्याङ भनेको नि विद्रोह हो है त्यो।
ए होइन, त्यस्तो भन्नु चाहिँ कसलाई भनेको हो होइन, कि किन भनेको हो, तर खुब सामाजिक संस्थामा चाहिँ खराने ग्याङ भनेर चाहिँ लेखेको पाइन्थ्यो क्या, देखिन्थ्यो।
हो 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 पाइन्थ्यो नि हो। खरानी पार्टी पनि मुभमेन्ट पनि गठन भइसक्यो, इन्डियाको जस्तै कक्रोच नेपाल पार्टी पनि गठन भइसक्यो होइन। अब योभन्दा अगाडि खरानी पार्टी गठन हिजो भयो भने खरानी ग्याङ खरानी ग्याङ भनेर त तपाईँले लामो समयदेखि झन् एक महिना अगाडिदेखि त सुन्नुभयो। त्यो पनि के हो, विरोध हो।
ए
खरानीबाट उठेको, आफ्नै घर जलाएर उदय भएको होइन, शक्तिले पनि केही गर्न सकेन होइन।
ए
त्यो चाहिँ जेन्जी आन्दोलनबाट उदाएको पार्टी दुई तिहाई ल्याएकोले पनि के गर्न, जनताको आवश्यकताहरू पुरा गर्न सकेन, जनताप्रति जिम्मेवार हुन सकेन, संसदप्रति उत्तरदायी हुन सकेन भनेको त्यो विद्रोह नै हो है, त्यो पनि अभियान हो।
ए ए उत्तरदायी उत्तरदायी हुन सकेन। ए ए
र अब त्यो हिजो भनेको जुन खरानी ग्याङ खरानी ग्याङ होइन, त्यो प्रतिको व्यङ्ग्य हो त्यो। खरानी ग्याङ भनेको के हो, व्यङ्ग्य हो।
ए
र यो कक्रोच जुन समाजवादी पार्टी भनेको पनि के हो, अभियान हो, व्यङ्ग्य हो होइन, व्यङ्ग्य हो नि हो। अब यो अभियान र यो व्यङ्ग्य चाहिँ के हुँदैछ, अब बढ्दैछ नेपालमा पनि।
ए
र यसको नेतृत्व त मलाई लाग्छ कि तपाईँको हर्क साम्पाङले लिइरहेछन्, बुझ्नुभयो नि, ठ्याक्कै मेल खानेछ।
ए ए
जुन युवाहरूले चाहिँ कक्रोच समाजवादी पार्टी इन्डियामा गठन गरे, त्यसका चाहिँ 4-5 वटा चाहिँ सिद्धान्तहरू, मागहरू जुन छन् र अहिले संसदमा चाहिँ तपाईँको हर्क साम्पाङले लागेका मागहरू के छन्, उस्ता उस्तै छन्।
ए ए
त्यही भएर यो नेपालमा चाहिँ अब यो जुन आन्दोलन भयो क्षणिक भयो, जगबिनाको आन्दोलन थियो होइन, यो चाहिँ खरानी हुने जेन्जी आन्दोलन जगबिनाको आन्दोलन थियो। अहिलेको परिवर्तन पनि जगबिनाको परिवर्तन हो, बुझ्नुभयो मैले भनेको कुरा।
ए ए
यो परिवर्तन पनि जगबिनाको परिवर्तन, त्यो जेन्जी आन्दोलन पनि जगबिनाको आन्दोलन, त्यो भएर जगसहितको लङ लास्टिङ होइन, जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने र अर्को आन्दोलन चाहिँ अब यही जगबाट अहिलेको जुन अहिलेको अवस्था छ, यही जगबाट चाहिँ अर्को ठुलो अर्को आन्दोलन फेरि हुने सम्भावना चाहिँ मैले प्रबल देखाएको छु।
ए हुने सम्भावना छ। ए भनेपछि अब के देशमा फेरि अर्को आन्दोलन हुने सम्भावना देख्नु भएको छ होइन त?
एकदमै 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 एकदमै, त्यसमा त मैले दुई मात्रै छैन। मनिषजी आउनुहोस्, हामी कुरा गर्दै थियौँ, उहाँ पनि आइपुग्नु भयो। ल ल, ल, अघि अघि पनि मैले जोडेँ होइन।
अँ
अब यही खरानी माथिबाट यही ठाउँबाट चाहिँ अर्को आन्दोलन, अघि पनि मैले भने यो जगबिनाको आन्दोलन थियो होइन, अहिलेको यो परिवर्तन जगबिनाको परिवर्तन हो। यही ठाउँबाट चाहिँ अर्को सशक्त अवस्था सिर्जना नहोला भन्ने मलाई लाग्दैन, किनभने त्यही राजसभाबाटै विद्रोह सुरु भयो भने त्यहीँबाटै सुरु भयो अर्को आन्दोलन होइन।
ए हुनसक्छ।
त्यही भएर
जस्तै जस्तै भर्खरै हाम्रो उहाँ चाहिँ तपाईँको साथी, ए तपाईँसँगै हो अफिसबाट?
मनिषजी अब मनिषजीको चाहिँ के हो भन्दाखेरि उहाँलाई पनि राजनीतिले नेपाल जेन्जी आन्दोलन हेर्नुभयो, राजनीतिमा चाहिँ नलागेको मान्छे के उहाँ, राजनीतिप्रति चासै नभएको मान्छे। जब जेन्जी आन्दोलन भयो होइन, धेरैले दुःख पाए। त्यस पछाडि पनि उहाँले राजनीतिप्रति ठुलो चासो राख्नुभयो अनि बोल्न थाल्नुभयो। तपाईँ हाम्रो च्यानलमा पनि बोल्नु भएको छ।
ए
हुँदा हुँदा अहिले चाहिँ होइन, अब यहाँ चाहिँ हामी युवाहरू राजनीतिमा चासो राख्नुपर्ने रहेछ। जुन बाबुरामले भन्थे समाज बुझ्नुपर्छ रहेछ, राजनीतिमा चासो राख्नुपर्ने रहेछ भनेर उहाँले अहिले चाहिँ पोडकास्ट सुरु गर्नुभएको छ।
ए
मनिष कार्की पोडकास्ट भनेर सुरु गर्नुभएको छ।
ए मनिषजी।
हो, मैले एउटा कार्यक्रम सुरु गरेको छु।
ए
राजनीति भनेको चाहिँ मेरुदण्ड रहेछ, देशभक्ति भावनाको एउटा जग बसाउने चिज चाहिँ केले गर्दो रहेछ राजनीतिले चाहिँ त्यो संस्कार, त्यो चाहिँ नि एउटा अपनत्व देशप्रतिको सिकाउने पाठशाला रहेछ क्या राजनीति।
ए ए ए
हामीले चाहिँ के सोच्यौँ राजनीतिलाई एउटा फोहोर चाहिँ नि तपाईँको चाहिँ नि फोहोरको डङ्गुर सोच्यौँ, खत्तम बनायौँ, एकदम यहाँ चाहिँ नराम्रा मान्छे मात्र बस्ने हुन् भन्ने बनायौँ। तर त्यही चाहिँ नि तपाईँको हिलोमा लागेको झारलाई उदाहरण दिएर त्यहाँ फुलेको कमललाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले बुझाउनको लागि त्यस्तै तपाईँको हिलोमा तपाईँको त्यो नि यो चाहिँ नि हरियो एकदमै काम नलाग्ने झार जस्तो देखिएको ठाउँमा पनि लुकेर फुलेका फुलहरूलाई ल्याएर चाहिँ नि एउटा चाहिँ नि उनीहरूका अनुभव, उनीहरूका चाहिँ नि विचार भावना, उनीहरूका चाहिँ विभिन्न कुराहरूलाई चाहिँ समेटेर एउटा कार्यक्रम सुरु गरेको छु होइन, पोडकास्ट, मनिष कार्की पोडकास्ट भन्ने छ युट्युबमा।
ए ए ए ए
तपाईँहरूले हो
अहिले यो बाहिर आउट भइसक्यो अथवा प्रसारण हुनु सुरु भइसक्यो?
सुरु गर्यो। पहिलो चाहिँ नि तपाईँको श्रृङ्खला आयो हरेक शनिबार बिहान 7 बजे अथवा बेलुका 7 बजे अवस्थाअनुसार, छुट्टी छ भने शुक्रबार आउँछ होइन, त्यो अनुसार हप्तामा एकचोटि चाहिँ नि कार्यक्रम गर्छौँ, हाल्छौँ होइन, त्यही छ कार्यक्रमको चाहिँ नि।
ए ए ल, पक्कै पनि तपाईँहरूलाई कार्यक्रम सफलताको शुभकामना। समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो। हाम्रो साइकोलोजिस्ट गोपाल ढकाल, यता हाम्रो पोडकास्ट सुरु गर्नुभएको छ मनिषजी, दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई नमस्कार।